राखेको छ।
म बाहुन हुँ, यो जन्मजात आएको जातीय कोट हो। मलाई मान्छे हुन रोकेको दिन म यो उतार्न सक्छु। मान्छे हुन रोकेको दिन कहिले जिन्दगीमा आएको छ कि छैन अहिलेसम्म हजुरको जीवन यात्रामा?
मान्छे हुन रोकेको त छैन, रोक्ने कोसिसका केही धर्काहरू भने अवश्य छन्। म त्यो समाजमा बाँचेको छु। त्यो समाजमा फरक बाटो निर्माण गरेर हिँड्नका निम्ति ढुङ्गा र माटो भयो भने चाहिँ सहज हुन्छ। कहीँ कहीँ माटोमा काँडा पनि हुन्छ, त्यति मात्रै हो। तर म हार्ने खालको, सानतिनो पहिरोले पुरिने खालको ढुङ्गा होइन, त्यो आत्मविश्वास छ मसँग। त्यस कारणले यात्रा भनेकै सङ्घर्ष हो। सङ्घर्षमा आउने थप्पडहरू प्रिय हुनुपर्छ। तपाईँ हिमाल चढ्न खोज्नु हो भने हिउँसँग डराउन मिल्दैन। रोकिसकेको त छैन, रोक्न खोज्नेहरूलाई म सँगै लतारेर लिएर हिँडिरहेको छु।
जस्तो ब्राह्मण भएर एक हिसाबले भनौँ न समाजमा प्रिभिलेज वर्गमा परेर उत्पीडन वर्गको कथा र त्यो पोइन्ट अफ भ्यूबाट लेखिराख्नु भएको छ। चरित्र ठ्याक्कै उल्टो गर्दाखेरि उत्पीडित वर्गबाट नवराज विश्वकर्मा, अब त्यो फेजमा यही लेख्नु छ, के फरक आउँथ्यो होला तपाईँको लेखनमा?
मेरो लेखनमा नआउन पनि सक्थ्यो, मैले भन्दा बढी फिल गरेर। हुन त मैले भन्ने गरेको छु, मैले रगतले लेखेको हुँ अग्नि भनेर। मैले लेखेको जे फिल गरेर लेखेँ, तपाईँले भन्नुभएको जस्तो ठ्याक्कै नवराज विक भएर लेखेको भए फिल चाहिँ त्योभन्दा बढ्ता हुन्थ्यो होला। तर समाजको एक्सेप्टेन्सको हिसाबले हेर्दा चाहिँ नवराज विकले लेखेको भए अग्नि र नवराज लम्सालले लेखेको अग्नि हुनाले एउटा अहिले त हाम्रो मस्तिष्क अकुपाइड छ।
हजुर,
भोलि तपाईँ जस्तै र तपाईँभन्दा पछिल्लो पुस्ताको फ्रेस चेतना भएको एउटा नयाँ पुस्ता आएर हेऱ्यो भने चाहिँ उसले समाजको स्पिड नवराज लम्सालमा अलि फास्ट रहेछ भनेर बुझ्छ होला। त्यस्तो लाग्छ कि मलाई।
मैले यो प्रसङ्ग किन यहाँबाट पनि उठाइराखेँ भने हालसालै एउटा चलचित्र निर्माण भयो बसन्त भन्ने, होइन? प्रकाश सपुतजीले आफूले लेख्नुभयो, निर्देशन गर्नुभयो र जहाँसम्म अब गीत सङ्गीतमा पनि नवराज सरको उत्तिकै दखल छ, त्यो पाटोमा पनि हामी काहीँ न काहीँ आउनेछौँ। अहिले गीतकारको एउटा आफ्नो एउटा बेग्लै आयाम छ त्यहाँ। सो प्रकाश सपुतजीले पनि आफ्नो गीत सङ्गीत मार्फत काहीँ न काहीँ एउटा जमातलाई, एउटा समाजमा चाहिँ नि ल यो जाति उत्पीडन चाहिँ यस्तो छ है भनेर जहिले पनि झकझक्याउन खोजिराख्नु भएको छ। तर पछिल्लो पल्ट जब बसन्त सिनेमा नै यो रिलिज भयो, एक किसिमको आरोप प्रत्यारोप पनि भयो कि त्यहाँनिर कस्तो आरोप भयो भने यदि प्रकाश सपुत नभइकन प्रकाश लम्सालले यो कुरा उठाएर चाहिँ आएको भए धेरै सुहाउने, तर आफ्नै दुःख यति धेरै बेच्ने त भन्ने यो प्रश्न आयो। तपाईँ कतिको अवगत हुनुहुन्छ यो वाला?
मैले तपाईँको यो प्रश्नभन्दा अघि नै तपाईँको प्रश्न र मेरो अहिलेको उत्तरको कुरा मिल्दो मिल्दो छ।
हजुर,
हाम्रो चेतना त्यहीँनिर कमजोर छ। एउटा आमाले बच्चा जन्माउँदा जुन पीडा हुन्छ नि, आमालाई जति अरूलाई थाहा हुन्न। आमाले म सुत्केरी हुँदा मलाई यस्तो पीडा भएको थियो भनेर भनिन् भने, अनि आमाले छोरा पनि पाउने छोरी पनि पाउने दुःख भयो भन्ने भनेर आमालाई भन्यो भने के हुन्छ? आमालाई भन्न दिनुपर्छ क्या। म फिल गर्न सक्छु, म एउटा महान आमाको छोरा हुँ, म एउटा महान नारीको पति हुँ, म महान नारीको बाउ हुँ, म एउटा महान नारी सानी छोरीको हजुरबाउ हुँ। म फिल गर्न सक्छु आमा हुनु, श्रीमती हुनु, छोरी हुनु, नातिनी हुनुको कुरा। म पुरुष भई भन्दैमा उसलाई आफ्नो कुरा, उहाँहरूलाई आफ्नो कुरा बोल्न नदिने भन्ने कुरा हुँदैन नि।
एब्सोल्युटली।
बोल्न दिनुपर्छ, झन् धेरै कुरा आउँछ। त्यहाँबाट आएको धेरै कुरालाई हामी जस्तो बाहिरबाट हेरेको वा म जस्तो अलिअलि छिपछिपे पानीमा सँगै मिसिन खोजेको जिन्दगीमा पनि मैले जे बोल्छु म त्यही लेख्छु सकेसम्म।
जे लेख्छु र जे बोल्छु म त्यही जिन्दगी बाँच्छु सकेसम्म, र मलाई मरेको दिन देशले त्यति सम्झे पुग्छ। तर प्रकाश सपुतको कुरा उठिरहँदा मैले भन्न पाएको थिएन, मौका दिनुभयो भन्छु।
हजुर।
उसका हरेक गीत, हरेक सिर्जना कहीँ न कहीँ चर्चामा किन हुन्छ भने नि, अघि हामीले अनौपचारिक रूपमा अफेयरमा नि कुरा गरेका थियौँ।
हजुर।
कला र साहित्यको दुईटा धार, धेरै चिज छ, एउटा यथास्थिति, एउटा नवप्रवर्तन। जे भइरहेछ त्यही कुराको मिठो स्वर छ, ऊ राम्रो क्रिएसन गर्छ। उसले खोला कति राम्रो बगेको, यति राम्रो खोला, लालीपाते फुल फुलेको, अनि त्यो खोलाकोमा लाली गुराँसको छाया परेको मलाई गुरुदेवले मनपर्छ, साइली र माइली कहाँ गयो होलान्, I love you गाएको भए कसैले प्रकाश सपुतलाई गाली गर्नेवाला थिएन क्या। तर प्रकाश सपुत नवप्रवर्तनको पक्षमा छ, होइन? ऊ नयाँ क्रिएसन गर्न चाहन्छ। ऊभन्दा अघिल्ला सिङ्गरहरू र अघिल्ला स्रष्टाहरूभन्दा समाजको अन्तर्द्वन्द्वलाई सृजनामा मिसाएर फाल्छु, इन्टरटेनमेन्ट पनि दिन्छु, इन्फर्मेसन पनि दिन्छु।
राइट।
अहिले दुनियाँमा इन्फर्मेसन दिनेहरू बहुत धेरै छन्, इन्सपिरेसन दिनेहरू कम छन्। ऊ त्यो कोडबाट काम गरिरहेछ। समाजको चेतना, उसको सृजनाको तहमा समाजको चेतना पुगेकै छैन। हामी दुईजना छौँ, तपाईँको र मेरो चेतनाको तह तलमाथि पनि हुनसक्छ, उमेरले पनि।
हजुर।
तपाईँलाई मैले नस्वीकारेसम्म र तपाईँले मलाई नस्वीकारेसम्म त कसरी समाज बन्छ र? तर धन्न केटो लडिरहेछ, म रेस्पेक्ट गर्छु।
है, कस्तो मिठो तरिकाले यो चिजलाई हजुरले भनिदिनु भयो कि आमाको त्यो वेदनादेखि लिएर आएर आज जुन तरिकाले चाहिँ प्रकाशले आफ्नो सृजनाहरू निकालिराख्नु भएको छ। We will get back to this पनि। यो बिचमा हजुरले भनिराख्दाखेरि एउटा चिज गुन्जियो कि मनमा, नवराज सरको लागि सत्य के हो?
सत्य भ्रम हो, तपाईँलाई अचम्म लाग्छ होला। सत्य मैले भ्रम त भने, सत्य समय सापेक्ष हुन्छ, युनिभर्सल कुरा चाहिँ तथ्य हो। म एक मिनट समय लिउँ।
हस्, प्लिज।
2072 सालको भूकम्प गएको थियो, हामीलाई थाहा छ।
हजुर।
रेडियो नेपालमा म 24 घन्टा बस्थेँ र 24 घन्टा मैले लाइभ गरेँ। म त्यो 24 घन्टा लाइभ गर्दा मैले के भने भने, कृपया घर नजानुहोस्, चौरमै बस्नुहोस्, सबैजना सँगै मिलेर बस्नुहोस्। लुगा दुईवटा छ भने बाहिरको कोट वा ज्याकेट छ भने फुकालेर अर्कोलाई दिनुहोस्। भात एकै ठाउँमा पकाउनुहोस्, एकै ठाउँमा खानुहोस्, एकै ठाउँमा सुत्नुहोस्, गीत गाउनुहोस्, मादल बजाउनुहोस्, नाच्नुहोस्, झुरुप्प बस्नुहोस्, प्लिज घर नजानुहोस् भने मैले। त्यही नवराज लम्साल हो, त्यही रेडियो नेपाल हो, यही मुख हो। कोरोनाको बेला मैले के भने भने, प्लिज घरबाट कोही बाहिर नजानुहोस्, कसैलाई नछुनुहोस्, एकै ठाउँमा नखानुहोस्, कसैले खाएको चिज नछुनुहोस्, कसैले लाएको लुगा नलाउनुहोस्, जति माया भने छोराछोरीलाई नमुसार्नुहोस् भने। ऱ्यान्डमली 72को भूकम्प पछिको भोइस र कोरोना कालको मेरो भोइस लगेर एकै ठाउँमा सुनायो भने दुनियाँले मलाई बौला भन्दैन। तर भूकम्पको बेला मैले बोलेको पनि सत्य थियो, कोरोनाको बेला मैले बोले पनि सत्य थियो। त्यस कारणले सत्य भनेको सापेक्षित कुरा हो, तथ्य भने एउटै हो। समाजमा हामीले त्यो जे चिजलाई सत्य भनिरहेछौँ त्यो समय सापेक्षित थियो होला, यो समयको लागि त्यो असत्य हुन सक्छ।
सत्य अनि तथ्य त्यो दुईटा बिचको दुई सिक्काको दुईटा पाटो जसरी हेर्नु मिल्छ यसलाई। सत्यले जन्माएको तथ्य हुन्छ कि तथ्यभित्र सत्य लुकेको हुन्छ?
तथ्यभित्र सत्य लुकेको हुन्छ।
सत्य लुकेको हुन्छ। आफूले आफूलाई तपाईँले मानेर हिँडेको तथ्य, तपाईँले स्वीकारेको तथ्यलाई कति
अत कहिलेकाहीँ मैले स्वीकारेको सत्य पनि हुन सक्छ, तर युनिभर्सल कुरा अलग्गै हुन सक्छ।
हुनसक्छ? जुन सत्यहरूलाई स्वीकारेर हिँड्नु भएको छ या तथ्यलाई स्वीकारेर हिँड्नु भएको छ, कतिको ललकार्नुहुन्छ आफूले आफैलाई कि हिजोको त्यो सत्य भोलि?
यो तपाईँले बडा मिठो कुरा गर्नुभयो। पहिलो कुरा, बाँच्नको लागि बाँच्ने हो कि बाँचे जस्तो बाँच्ने हो कि आफ्नै लागि बाँच्ने हो? तपाईँ र म यतिखेर कोलोराडोमा तपाईँको स्टुडियोमा बसेर संवाद गरिरहेको छौँ। म अमेरिका आएको ठ्याक्क 30 दिन भयो, 30औँ दिनमा तपाईँसँग संवाद गरिरहेको छु।
हजुर।
यो यहाँ तपाईँ र म बसेर यहाँ संवाद गरिरहँदा अब यहाँबाट हामीलाई एकछिन मानिलिनुहोस् नेपाल फर्कनु छ भने डेस्टिनेसन त फलानु फ्लाइट फलानु ठाउँमा रोकिन्छौँ भन्ने होला नि।
ह ह
जिन्दगीको पनि एउटा डेस्टिनेसन र एउटा फ्लाइट रुट आफैले बनाउनुपर्छ। तपाईँ बिहान जुरुक्क उठ्नुहुन्छ, दाल भात पकाउनुहुन्छ, खानुहुन्छ, अलिकति काम गर्नुहुन्छ, बेलुका आउनु दाल भात पकाउनुहुन्छ, खानुहुन्छ। यो समाजसँग तपाईँलाई केही सरोकार छैन, बस उहाँहरूलाई मेरो केही भन्नु छैन। जो ठुला स्वरमा बोल्नुहुन्छ, जो कलम उठाउनुहुन्छ र जो गाउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो जीवनको एउटा दृष्टिकोण बनाउनुपर्छ र आफ्नो बाटो तय गर्नुपर्छ। र मैले भने चाहिँ सत्यहरू समय सापेक्षित हुन्छन्, तथ्य के हो त्यो खोज्नुपर्छ भन्ने मलाई लाग्छ। कहिलेकाहीँ तपाईँको शब्द म आफूले आफूलाई ललकारे जस्तो लाग्दैन होला, म पनि मान्छे हुँ, कहिलेकाहीँ हारे जस्तो पनि लाग्छ होला, कहिलेकाहीँ आँसुले आँखा पनि भरिन्छ होला, कहिलेकाहीँ तर पीडा पनि हुन्छ होला। तर मेरो जिन्दगीमा दुई चिज मेरो बसमा छ, मेरो भोक र मेरो निद्रा मेरो बसमा छ। मान्छे बिहान जुरुक्क उठेपछि ओहो भोक लाग्यो, बिहान ब्रेकफास्ट नगरी त घरबाट म निस्किनै सक्दैन भन्ने हुन्छ नि। यात्रामा हिँड्दा 9 बजी भेटिँदा ओहो 9 बजिसक्यो यार, भात नखाइ त नजाउँ, पहिला खाउँ अनि मात्रै जाउँ भन्छन् नि। तपाईँ र म यात्रा गऱ्यौँ भने ल आज कहीँ केही खान पाइँदैन, 4 बजी मात्रै खाउँ भन्नुहोस्, मेरो भोक अधीनमा राखेर म 4 बजाउन सक्छु। र मलाई जुनसुकै चिज भए पनि ओछ्यान र मेरो भेट भएपछि म निदाउन सक्छु। त्यो भोक र निद्रा मेरो अधीनमा छ। किन छ भने नि म मेरै अधीनमा छु, म समाजका अनावश्यक तनावहरूको अधीनमा छैन, म समाजको अनावश्यक टिप्पणीहरूको अधीनमा छैन, म समाजको अनावश्यक गाली गलौजको घृणा अपमान वा मान सम्मानको अधीनमा छैन, म मेरै अधीनमा छु, म निदाउन सक्छु। त्यस कारणले दुनियाँले ललकारेका कुरा मेरो आत्मविश्वासको अगाडि केही होइन।
त्यो चेत अवस्था, जुन चेत अवस्थामा हजुर आज हुनुहुन्छ नि, जति पनि लिसनर हुनुहुन्छ इन्क्लुडिङ माइसेल्फ, म यहाँ बसेर म सुन्नलाई बसिरहेको छु आज र प्रत्येक एपिसोडमा मलाई त्यही नै भान हुन्छ कि केही न केही अहिले बसिरहेको फिरोज र यो एक घन्टा संवाद पछाडिको फिरोजमा केही त चेतना आउनुपर्छ है।
या
मेरो त्यो उद्देश्य जहिले पनि हुन्छ सर।
सरी, हजुर,
हजुरको यो चेत स्थितिमा पुग्दाखेरि यदि सम्पूर्ण लिसनरलाई चाहिँ नि यो प्र्याक्टिस गर्नुहोस् है जिन्दगीमा, अथवा मैले बुझेको चाहिँ मैले यी कुराहरू प्र्याक्टिस गर्दै आउँदाखेरि चाहिँ नि म यो चेतनशील स्थितिमा पुगेँ भन्नलाई केही केही दिन सक्नुहुन्छ त्यो
तपाईँले भन्नुभयो एउटा शब्द मेरो लागि अलिक गरुङ्गो छ, चेतनशील स्थिति भन्नुभयो, त्यो चाहिँ अलिक गरुङ्गो छ तपाईँको, यो माया पनि हो, सरी त्यो माया हो।
मेरो नजरियाबाट हेर्दाखेरि?
तर मलाई एउटा के कुरा मैले अलिकति खोकेँ भने पनि क्षमा पाऊँ, म अलिक सबैले थाहा पाइसक्नु भएको छ मेरो आवाज ठिक छैन आज।
हजुर
मलाई एउटा कुरा चाहिँ सधैँ बोध हुन्छ र तपाईँले भन्नुभयो जस्तै मलाई कसैले हेरिरहनु भएको छ भने तपाईँको लागि पनि हो यो। मेरै उदाहरण दिउँ,
हस्,
म नवराज लम्साल, म धादिङको ज्यामरुङमा जन्मेको। त्यो धादिङमा जन्मिने मेरो बसमा थियो? थिएन। बाहुनको घरमा जन्मनु मेरो बसमा थियो? थिएन।
थिएन
मेरो नाम नवराज हुनु मेरो बसमा थियो? थिएन।
थिएन,
सानोमा म कुन स्कुल गएर के पढ्ने मेरो बसमा थियो? थिएन। मेरो बसमा के छ थाहा छ? अनि अझ अर्को कुरा जोडौँ, मेरो बाले कहाँ भोट हाल्नुभयो र कुन पार्टीको झन्डा बोक्नुभयो मेरो बसमा छ? थियो?
त्यो त झनै गाह्रो कुरा।
थिएन। झनै गाह्रो। आज मान्छेलाई माया गर्ने, त्यो सत्य नै भनौँ भन्दै आएँ, मान्छेलाई माया गर्ने कुरा, समाजलाई माया गर्ने कुरा, उज्यालोलाई माया गर्ने कुरामा म मेरो बसमा नभएको धादिङ किन आउँछ? मेरो जन्मथलो किन आउँछ? मेरो बसमा नभएको लम्साल किन आउँछ? लम्साल कुलमा जन्म्यो भने होइन। मेरो बसमा नभएर जन्मेको बाहुन किन आउँछ? मेरो बसमा नभएको नवराज नाम किन आउँछ? लम्साल किन आउँछ? मेरो बसमा नभएको मेरो अरू पचासौँ परिचय किन आउँछ? एकछिन मेरो परिचयको सबै कोट फुकालेर भैँमा राखेर म सिङ्गो मान्छे भएर उभिएको दिन म यो समाजमा सब मान्छेलाई मान्छे मात्रै देख्छु क्या। एउटा मान्छेको अँगालोमा अर्को मान्छेभन्दा बाहेक म केही देख्दिनँ। बस यही हो मेरो। यो मैले कहाँबाट सिकेँ, कसरी जाने, कहाँ पाएँ मलाई थाहा छैन, तर म यो बिन्दुबाट उभिन्छु। मैले लेख्ने बेला म नाङ्गो मान्छे भएर लेख्न चाहन्छु, अगाडि उभिएको नाङ्गो मान्छेलाई हेर्न चाहन्छु।
नाङ्गोको अर्थ अश्लीलता होइन। म उसलाई छोपेको बरको सब हटाएर मान्छे लेख्न चाहन्छु। म यसो किन भन्छु थाहा छ?
हजुर।
मेरो हजुरबा भोटो र कछाड लाउनुहुन्थ्यो, मैले देखेकै हो। मैले भोटो र कछाडलाई सत्य ठानेर भोटो कछाड लेख्दै आएको भए, लेखेँ भने मेरो बाको पालामा त्यो सकिन्छ, किनभने मेरो बाले कमिज र सुरुवाल लाउनु भयो।
कस्तो मिठो कुरा गर्नुभयो।
मैले कमिज र सुरुवालको मात्रै लेखेर बसेँ भने मेरो पालामा मृत्यु हुन्छ त्यो लेखाइ, किनभने म कोट र प्यान्ट लगाइरहेको छु। मैले कोट र प्यान्टको मात्रै लेखेँ भने मेरो छोरा बुहारीको पालामा सकिन्छ, किनभने उनीहरूले हाफ प्यान्ट र टी सर्ट लाउनेछन्। जब तपाईँ भोटो र कछाड, कमिज र सुरुवाल, कोट र प्यान्ट र हाफ प्यान्टको टी सर्टमा अल्झिनुहुन्छ नि, तपाईँ एक युगबाट सकिनुहुन्छ र तपाईँको मृत्यु हुन्छ। तर तपाईँ हजुरबाले हजुरआमालाई वा हजुरआमाले हजुरबालाई गरेको माया, मेरो बाले आमालाई वा आमाले बालाई गरेको माया, मैले मेरी श्रीमतीलाई वा श्रीमतीले मेरो के अरे मलाई गरेको माया, वा मेरो छोराको बिहे भएपछि मेरो बुहारीले छोरालाई, छोराले बुहारीलाई गरेको मायाको बिन्दुमा माया टेकेर लेख्नुभयो र मायाको वकालत गरेर बाँच्नुभयो भने तपाईँ अजम्बरी हुनुहुन्छ। तपाईँ अजम्बरी भएर बाँच्ने त्यो मायाको शाश्वत पक्षमाथि उभिएर लेख्नुहुन्छ कि बाहिरको जरुरी लुगामाथि लेख्नुहुन्छ? बस म यति भन्नु छ मलाई मान्छेहरूलाई, र म त्यही जिन्दगी बाँच्नु छ मलाई पनि।
त्यो सुनिराख्दाखेरि आफूले नै त्यो पल पल काहीँ काहीँ लेख्ने चेष्टा गर्छु सर कहिलेकाहीँ होइन। अनि धेरै लेखहरू आफूले लेखिसके पछाडि ओहो मैले के लेखेँ जस्तो लाग्छ। तर अहिले तपाईँले राख्दाखेरि त्यो दिमागभित्र अन्तिम 10वटा मैले लेखेका कविताहरू यताउता मैले आफूलाई सम्झिरहेको छु कि ओहो मैले सबै त्यो बाहिरी आवरण लेखिरहेको रहेछु जस्तो त्यो फिल पनि आइरहेछ।
फेरि तपाईँ मैले जस्तै लेख्नुभयो भने त बर्बाद भइहाल्यो नि। तपाईँ जस्तै हुनुपर्छ, म जस्तै हुनु।
एब्सोल्युटली, कन्टेक्स्ट त आफ्नो आफ्नो हुन्छ।
मलाई साना साना कुराले पनि छुन्छ।
हजुर।
म मेरो वैचारिक धरातलसँग म स्पष्ट छु, तर साना साना कुरा पनि अलिकति प्रसङ्गभन्दा बाहिर कुरा गरौँ। कोलोराडोमा मेरो मामाको छोरो प्रकाश र बुहारी सन्तोषी बस्छन्, मेरा भाइ बुहारीहरू होइन।
हजुर।
अनि मलाई एयरपोर्टमा उनीहरू लिन गएदेखि यहाँ आएदेखि मलाई के फिल भयो थाहा छ?
हजुर।
म 28 दिन चाहिँ अमेरिका थिएँ, आज चाहिँ म मामा घर आएँ जस्तो लागेको मलाई। मलाई थाहा छ मेरो मामा घर यहाँ होइन, मेरो मामा घर धादिङको कटुन्जेमा छ।
हजुर।
तर मैले के फिल गरेँ भने यी भाइ बहिनी दुईजनाले एयरपोर्टमा अँगालो मारेर जब मलाई फुलको बुकी दिए, त्यो फुलसँगै यिनले मुटु दिए जस्तो लाग्यो र मैले मेरो गाउँ सम्झेँ। तपाईँ कल्पना गर्नुहोस्, यो व्यस्त सहरमा ती भाइ बहिनीलाई अँगालो हालेपछि जब मैले गाउँ सम्झन्छु र गाउँको प्रेम हुन्छ भने त्यो गाउँबाट आएको अर्को भाइले मलाई दाई भनेको दिन नि त्यस्तै प्रेम हुन्छ होला नि। म त्यो भाइलाई पनि त्यसै गरी अँगालो हाल्न सक्छु कि सक्दिनँ? मेरो पर्खाल छ कि छैन, छातीमा छ कि छैन? म यो समयको र मान्छेको लेखक हो कि होइन भन्ने कुराको निर्धारण त्यही बिन्दुबाट हुनुपर्छ।
त्यो एयरपोर्टमा हजुरलाई जब त्यो अङ्कमाल हुँदाखेरि गाउँ याद आयो भन्नुभयो नि, त्यो त काहीँ न काहीँ ठाउँ, सुगन्ध, माटो, सबै त्यो सम्झनाहरू, तपाईँका पुराना दिनहरू त्यो एउटा अङ्कमालमा तपाईँले फिल गर्न सक्नु भनेको तपाईँको सत्य हो, किनकि तपाईँले त्यो फिल गर्न सक्नुभयो। त्यही बेलामा कोही अरू व्यक्ति यहाँ आएर त्यही अङ्कमालभित्र छिर्दाखेरि पनि उसलाई चाहिँ त्यो फिल नहुन सक्नु पनि त्यो व्यक्तिको त्यही नै सत्य पनि हुनसक्छ।
त्यही नै सत्य नै होला, सही
बुझाइ कति छ भन्ने पनि हुन्छ त्यसमा।
हो।
हजुरको लेखहरू प्राय खोज परक हुन्छ नि त होइन? अघि हामीले
कोसिस गर्छु।
होइन, जस्तो 4 या 5 वर्षको उमेर अथवा 4-5 कक्षामा त्यो मुनामदन पढेर बुवाले आएर चाहिँ नि त्यो नालले हानेर त्यो मुनामदन पानीमा यताउता बग्दैछ, त्यो शब्द मलाई यति मिठो याद छ अहिले तपाईँले त्यो भनेको त्यो कुरा चाहिँ नि, पानीमा मुनामदन यताउता बग्दै थियो, मनभित्र पानी त परिसकेको थियो, अमिलो भइसकेको थियो होइन। त्यो पाठक त्यतिखेरको त्यो कलिलो उमेरको त्यो पाठक आज अग्निको लेखक भएको छ।
लेखक।
यो जर्नी एउटा सानो त्यो पाठकबाट अग्निको आज लेखक हुँदासम्मको जर्नीलाई फर्केर हेर्दाखेरि आफूलाई कस्तो अनुभव हुन्छ सर?
मैले यति धेरै गहिरोसँग समाजको रूपान्तरण गर्छु, समाजको लुकेको छोपिएको आगो बाहिर निकाल्छु, त्यो गर्छु भन्ने त्यो ठुलो योजना थिएन। मनको कुनामा कहीँ कतै स्नेह थियो, एउटा सोच थियो, एउटा एङ्गल थियो, त्यो अनुसार लेख्दै गएँ। म एकैचोटि अग्निमा आइपुगेको होइन। कर्ण लेखेँ, त्यो कर्ण भगवान् कृष्ण र धर्मराज युधिष्ठिरभन्दा महाभारतको कर्णलाई माथि देखेँ। मेरो कर्ण सहस्र सज्जन सखा आदर्श एउटा ठिटो लेखेँ मैले। अनि धरामा आएँ, देशको बहुलता लेखेँ। त्यो कसिँदै गएपछि अग्निमा आइपुगेको हो। आज धेरै टाढा, काठमाडौँभन्दा धेरै टाढा तपाईँसँग बसेर यसरी संवाद गरेको खुसी लाग्छ। यति हो, अरू त के भन्नु छ र। मलाई साथीहरूले कस्तो लेख्नुहुन्छ म जान्दिनँ, म पढ्न त पढ्छु, तर मलाई सधैँ भनेको एउटा कुरा दोहोऱ्याउँछु। म महाकाव्य लेख्छु, 3वटा महाकाव्य लेखेँ, अघि कुरा भयो। भाग्यवश महाकाव्यमा मदन पुरस्कार पाएँ, त्योसँगै अरू 7वटा पुरस्कार पाएँ।
हजुर।
एउटा किताबले त्यतिका पायो। एकछिन मानिलिनुहोस्, आफ्नो लेख्ने कुराको आफूसँग एउटा सूचक हुन्छ। मेरो 9 वर्षको नातिनी छ, डे वानदेखि मेरो काखमा सुत्छे, मेरो थालमा सँगै खान्छे, मसँगै हुर्किन्छे। प्रकाश भाइ, सन्तोषी बहिनी र म घरमा बसेर हामी कुरा गर्दै गर्दा कल आयो। अनि 4 कक्षा पढ्छ मेरो नातिनी।
हजुर।
नातिनीले के भन्यो भने, बाबा आज स्कुलमा पोएम रिसाइटेसन कम्पिटिसन छ, बाबाको म कविता पढ्दैछु, तपाईँको फलानु कविता 4 हरफ पढेर सुनाउँदैछु, आज छनौट चरण हो, आज छनौट भयो भने अर्को दिन प्रतियोगितामा जानुपर्छ भनेर 4 लाइन सर कविता पढेर सुनाए। त्यो नानी आज स्कुलमा कविता वाचन प्रतियोगिता हुँदा मेरो किताबबाट पल्टाएर 4 लाइन कविता छानेर, 4 श्लोक कविता छन्दको छानेर पढ्न जाने नानी।
हजुर।
म आज 56 वर्ष भएँ। त्यो नानी 56 वर्ष भएको दिन म यो धरतीमा रहने छैन, पक्का हो नि त्यो त युनिभर्सल ट्रुथ हो। त्यो दिन बाउको कविता पढेर हुर्केँ, हजुरबाउको किताब पढेर हुर्केँ। आज मसँग मेरो हजुरबाउ पनि छैनन्, जीवनसँग निराश छु। आज हजुरबाउको किताब पल्टाएर पढ्छु, कतै मेरो निराशा मेट्ने अचुक औषधि। जिन्दगी भने सङ्घर्ष हो, बाँच्नुपर्छ, प्रेरणा चाहिन्छ, दुःख गर्नुपर्छ। एउटा व्यक्तिले पनि दुःख गर्छ, एउटा समुदायले पनि दुःख गर्छ, एउटा राष्ट्रले पनि दुःख गर्छ, एउटा क्षेत्रले पनि दुःख गर्छ। एउटा कवि सीमामा हुँदैन, माथिबाट हेर्दा एउटा महादेश सिंहले पनि दुःख गर्न सक्छ नि त विश्वको लागि, होइन?
हो।
त्यो दुःखको उपचारको एउटा हरफ मेरो कवितामा नातिनीले भेट्छ कि मेरो हजुरबाबु मात्तेको मान्छे रहेछ, जे पाए त्यही लेखेर मरेछ भनेर भेट्छ होला। त्यो बिन्दुबाट हेर्नुहोस् त, प्रत्येक लेखकले आफूले लेखेको किताब नाति नातिनासँग, छोराछोरीसँग, छोरी बुहारीसँग बसेर सँगै पढ्ने, संवाद गर्ने, हरफ हरफ पढ्ने, संवाद गर्ने, बहस गर्ने। देख मेरो देश हो यो, मेरो समाज हो यो, मेरो नेपाली जाति हो, हाम्रो यो फलानु यो भेग हाम्रो पूर्वीय क्षेत्र हो।
हजुर।
म ज्यामरुङको मात्रै कुरा गरिरहेको छैन, धादिङको मात्रै, नेपालको मात्रै कुरा गरिरहेको छैन, पौरस्त्य दर्शन, इस्टर्न फिलोसफीको कुरा हो भनेर बहस गर्ने कन्टेन्ट लेख्छौँ कि लेख्दैनौँ हामी? के आज संसारमा शासक छैन र? शासक भएपछि शासित हुन्छ नि। आज हेर्नु लाज लाग्दैन हामीलाई? आजको युगमा पनि छुवाछुत छ, जातीय प्रथा छ, अत्यधिक शोषण छ, आज पनि ठगी धन्दा छ, आज पनि गाली गलोच छ, आज पनि हिंसा छ, तिकडमबाजी छ। मान्छेले दुनियाँले केही थाहा नपाए जस्तो गरेर मान्छे चक्करमा छ। दिनभरि आदर्शको कुरा गर्छ मान्छे, त्यही मान्छे रातभरि मान्छे मार्छ। दिनभरि नारी मुक्तिको कुरा गर्छ, घरमा गएर दारू खाएर श्रीमती कुट्छ। जिन्दगीभरि दलित मुक्तिको कुरा गर्छ, घरभित्र छिर्ने बेलामा सुनपानी छर्केर छिर्छ। जिन्दगीभरि आदर्शको कुरा गर्छ, जिन्दगी कालो छ, दुनियाँलाई लुटेर खान्छ। त्यो अन्तर्विरोध, समाज र देशको अन्तर्विरोधमाथि लेख्ने एउटा लेखकले उसकै निजी जिन्दगीको अन्तर्विरोधमा लेख्नुपर्छ कि पर्दैन?
हो।
जे लेख्छ त्यस्तै बाँच्यो भन्ने भयो कि किताबमा लेख्नलाई त लेख्ने, तर खाउँ न यार, जिन्दगी भनेको मोज भयो हुँदै गर्छ भन्ने। यो मैले हेर्दा सानो मन गरेर कमेन्ट नगरे नि हुने कुरा कमेन्ट गरेर जस्तो देखिएला। मेरा हकमा चाहिँ त्यो अन्तर्विरोधहरू, मैभित्रको अन्तर्विरोध सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई। म त्यो ढङ्गले सोध्छु, त्यो ढङ्गले लेख्छु।
तपाईँले त्यो अन्तर्विरोधको कुरा जुन निकाल्नु भयो नि, त्यो लेखको बिचमा त्यो हुँदाखेरि चाहिँ नि आफ्नो परिचय पनि त जोडियो नि त त्यहाँ, होइन? तपाईँले आफ्नो परिचय आफूले लेखेको भित्र।
तपाईँले भन्नुभएको कुरा चाहिँ खासमा नियतवश चाहिँ होइन मेरो, मैले अलिकति स्किप गरेर जम्प गरे चाहिँ सत्य हो, त्यो नियतवश होइन, जो के छु। मलाई केही साथीहरूले भन्नुहुन्छ, फेरि आफै फुर्क्यो भन्नु होला। एक थरी मान्छेहरूले के भन्छन् भने त्यो भन्दा उपयुक्त हुन्छ कि हुँदैन मलाई थाहा छैन। नवराज लम्सालको हुर्किँदाको स्कुलिङ, ऊ बाँचेको स्कुलिङ र अहिले अग्नि महाकाव्य सार्वजनिक हुने दिनसम्मको अग्निको कन्टेन्ट र ऊ हुर्किएको स्कुलिङको बिचको जो ग्याप हो नि, त्यो ग्यापको जम्प चाहिँ कसरी हुन सक्यो भन्ने कुरा चाहिँ मलाई साथीहरूले प्रश्न गर्नुहुन्छ।
हजुर,
तपाईँको अहिलेको प्रश्नले नि यही गम्भीर प्रश्नतिर सङ्केत गरेको थियो। यसको उत्तर चाहिँ मैले भन्न पनि सक्दिनँ र मैले भन्न पनि हुँदैन। तपाईँ जस्तै सुधीजन वा तपाईँभन्दा पनि कान्छो उमेरको सुधीजनले कुनै दिन 8 वर्षमा व्रतबन्ध गरेर काँधमा जनै हालेपछि जजमानको घरमा गएर दुध र घिउ खाएर बिहे, व्रतबन्ध, न्वारन, क्रिया, श्राद्ध र श्रीमद् भागवत पुराणको धेरथोर वाचन, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर भागवत पढेको नवराज लम्साल र अग्नि लेखेको नवराज लम्सालको बिचको दूरीको समीक्षा चाहिँ सायद कुनै दिन विश्वविद्यालयको कक्षा कोठामा होला, प्रतिष्ठानहरूको जर्नलहरूमा होला, वा तपाईँहरू साथीहरूको पडकास्टमा होला। त्यो चाहिँ दुनियाँलाई छोड्छु मैले।
कति मिठो तरिकाले प्रश्नलाई तर्क्याउने तरिका पनि मिठो छ हजुरको, होइन? मैले यस्तै एउटा पडकास्ट हेरेको थिएँ रिसेन्टली, प्राध्यापकको नाम चाहिँ बिर्सेँ, उहाँले एउटा चिज उठाउनु भएको थियो कि त्यो बिचमा भागवत गीताको एउटा अंशलाई लिएर चाहिँ नि जब श्रीकृष्णजीले अर्जुनजीलाई ल अब प्रहार गर न त भन्ने अंशमा चाहिँ नि अर्जुनजीले प्रहार गर्नुको सट्टा प्रश्न गर्नुहुन्छ, होइन? मैले प्रहार गर्नु उचित होला र मेरो आफ्नै सखा, आफ्नै दाजुभाइ भाइबन्धुलाई मलाई पाप पो लाग्ने हो कि भन्ने अंशलाई लिएर चाहिँ नि उहाँको आफ्नो एनालिसिस चाहिँ के थियो भने हिन्दू धर्म आफैमा त्यो धर्मशास्त्रभित्र चाहिँ नि we question God to, हामीले त भगवान्लाई पनि प्रश्न राख्ने सामर्थ्य राख्छौँ। हाम्रो बिलिफ सिस्टम छैन, एउटा अल्टिमेट ट्रुथ छैन, त्यो ट्रुथ सिक गर्नलाई चाहिँ हामी क्वेसन गर्छौँ। त्यो परिभाषाबाट त्यो एङ्गलबाट चाहिँ उहाँले भगवद् गीताको एउटा पाटोलाई चाहिँ निकाल्नु भएको थियो। हजुर मल्टिपल टाइम्स होइन, अनगिन्ती पटक चाहिँ यो किताब पढिसक्नु भएको व्यक्तिकोमा के लाग्छ, हामी प्रश्न गर्ने समाजमा छौँ कि हामी कसैले भनेको चिजलाई चाहिँ यो नै अन्तिम सत्य हो भनेर फलो गर्ने सिस्टममा छौँ आज?
हामीले पढेको दर्शनमा चाहिँ प्रश्नहरू ज्यादा छन्, तर हामीले त्यो प्रश्नलाई त्यसको उत्तर खोजेनौँ। हामीले श्रीमद् भागवत महापुराणको कुरा उठ्यो। श्रीमद् भागवत महापुराणमा आज सरोगेट लोग्ने, सरोगेट स्वास्नी भन्छौँ नि हामी, भागवतमा पुत्रिका धर्म भन्ने छ। तर त्यो पुत्रिका धर्म भनेको के हो भनेर आजको सरोगेट लोग्ने सरोगेट स्वास्नी भए जस्तो पुत्रिका धर्मको सही कुरा बताइदिन सकेको भए के हुन्थ्यो होला? आज केटाकेटीहरू भिएग्रा भन्छन् नि, भागवतमा त्यसलाई हाटक रस भन्छन्। त्यो हाटक रस भनेको शक्तिवर्धक रस हो भनेर त्यो रस उत्पादनको कला सिकाइदिएको भए के हुन्थ्यो होला?
राइट।
सबरीको जुठो बयर खाए रामले, अनि सबरीले रामलाई जुठो बयर खुवाउने बेला बयर सबै गुलियो नहुन सक्छ, गुलियो गुलियो खुवाउन भनेर गुल यसो निचर्यो, चाख्यो, अनि त्यसपछि बोक्रा यसो छोडाएर रामलाई खुवाउने बेलामा खुसीले आत्तिएर बोक्रा बोक्रा रामलाई खुवाउँदिरहेछन्, गुदीवाला बयर चाहिँ फालिदिरहेछन्। साँच्चै राम भगवान हुन् भने उनको भक्त को सबरीको जुठो खान तयार हुने राम होइन, भगवान चाहिँ भक्तको जुठो खान तयार छ, मेरो समाजमा म एउटा मान्छेलाई छुन तयार छैन, त्यो अन्तर्विरोधमाथि व्याख्या किन नभए?
राइट।
कोही मान्छेले भनिरह्यो अश्विनी कुमार घोडाबाट जन्मेको हो, घोडाबाट जन्मेको मान्छे अश्विनी कुमार वैद्यराज भए, औषधि उत्पादन भयङ्कर धेरै काम गरे। घोडाबाट जन्मेको मान्छेले बनाएको औषधि जीवनको आयु बढाउन प्रयोग हुन्छ, तर मान्छेबाट जन्मेको मान्छेमाथि छुवाछुत गर्नु हुँदैन भन्ने कुरा किन उठेन? बस प्रश्नहरू अथाह छ,
अथवा उठ्न खोजेका आवाजहरू कहाँ छन्?
आवाजहरू कहाँ छन् बस यो यसो भनिरहँदा धेरै कुराहरू आउन सक्छ, तर यो चाहिँ मैले प्र्याक्टिकल कुरा गरेँ। तर पूर्वीय दर्शनमा गीताको कुरा पनि गऱ्यौँ, श्रीमद् भागवत महापुराणको कुरा पनि गऱ्यौँ।
हजुर।
तपाईँलाई अचम्म लाग्छ होला, श्रीमद् भागवत महापुराणमा आज हामी पुल्लिङ्ग र स्त्रीलिङ्ग भनेर अर्को लिङ्ग भनेर जसलाई थर्ड जेन्डर भनौँला अथवा अरू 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 नाम धेरै छ, म गइनँ, उनीहरूको अधिकारको लागि संसार लडिरहेछ होइन।
हजुर।
भागवतले के भन्छ भने स्त्रीलिङ्ग र पुल्लिङ्ग बाहेक अर्को लिङ्गलाई पनि भगवानलाई पूजा गर्ने अधिकार छ भन्ने भागवतमा उल्लेख छ। भागवत कतिपटक कसले कहाँ कहाँ भन्यो होला, तर पुल्लिङ्ग र स्त्रीलिङ्ग बाहेक अर्को लिङ्ग पनि छ, उसले पनि भगवानको पूजा गर्न पाउँछ भनेपछि भगवानको पूजा गर्न पाउने बाहिर अर्को तेस्रो थर्ड जेन्डरवाला जमात रहेछ भने त्यसलाई एक्सेप्ट गर्न कसले रोक्यो
राइट।
होइन? हो, अघि मैलेदेखि भनिरहेको अन्तर्द्वन्द्व त्यही हो। हिजो हामीले तुलसीको मठमा पूजा गर्न सिकायौँ, तुलसीमा अक्सिजन छ भनेर सिकाएनौँ। पिपलमा पूजा गर्न सिकायौँ, पिपलमा ज्यादा अक्सिजन छ भनेर सिकाएनौँ। नदी फोहोर भयो भने सभ्यता बिग्रिन्छ भनेर सिकाएनौँ। हिमाललाई भगवान भन्यौँ, तर हिमाल पग्लियो भने प्राकृतिक सन्तुलन बिग्रिँदो रहेछ भनेर सिकाएनौँ। हामीले हाम्रो ज्ञानभित्र भएको कुरालाई चाहिँ अघि तपाईँले भन्नुभएको थियो, चुपचाप सयौँ, प्रश्नहरू कम गऱ्यौँ कि भन्ने मलाई लाग्छ।
हजुर, विद्यार्थी कालमा एउटा कक्षा कोठामा बस्दाखेरि कहिले कुनै टिचरले, एकदम लाइटर नोटमा आएँ म, नवराजले कति धेरै प्रश्न गर्छ भनेर कहिले कसैले भनेको थियो हजुरलाई जिन्दगीमा?
त्यति याद छैन मलाई, त्यति याद छैन।
याद छैन है?
तर जिन्दगीमा नभुल्ने कुरा चाहिँ कक्षा 9 पढ्दा मेरो एकजना साथी थियो जनार्दन घिमिरे भन्ने, ऊ बितिसक्यो, अत्यन्त ठुलो विद्वान र असल मान्छे थियो, उसको निधन भइसक्यो। ऊ सधैँ फर्स्ट हुन्थ्यो र म सधैँ सेकेन्ड हुन्थेँ। सरहरू भन्नुहुन्थ्यो जनार्दन र नवराजले चाहिँ यो कक्षाको र स्कुलको इज्जत राख्ला, धेरै पछि राम्रो विद्यार्थी पाएमा हामीले भन्नुहुन्थ्यो। तर अरू साथीहरू, हाम्रो त्यो साथीहरू हामी 81 जना थियौँ त्यो कक्षामा, एउटै कक्षामा पढ्थ्यौँ, संस्कृत माध्यमिक विद्यालय रानीपोखरी काठमाडौँमा 81 जना थियौँ। सबै उद्दण्ड भनेर भन्नुहुन्थ्यो, तर केही साथीहरू उद्दण्डको नि पराकाष्ठा थिए। यतिसम्म हिम्मत गर्थे कि टिचरको पछाडि पुच्छर हालिदिउँ जस्तो हिम्मत पनि गर्थे, टिचरलाई अर्को नाम राखेर टिचरकै अगाडि बोलाउने ताकत राख्थे।
हजुर।
उद्दण्ड साथीहरू थिए, कहिले होमवर्क गर्दैन थिए। कालिका तिमल्सिना भन्ने एक दिन मैले होमवर्क गरिनँ, अनि कालिका तिमल्सिना सरले मलाई यसरी पिट्नुभयो, दुवै गाला अहिले सम्झिँदा झनन्न हुने गरी पिट्नुभयो। अनि एक शब्द बोलिनँ, अनि म बसिरहेँ। कक्षा सक्यो, सर जानुभयो। सर जानुभएपछि 5 मिनटपछि विद्यालयको आजको भाषामा कार्यालय सहयोगी एकजना आउनुभयो र कालिका सरले बोलाउनु भएको छ, अफिसमा आउनुभयो भन्नुभएपछि अब मैले जोड पिटाइ खाने भएँ भन्ने लाग्यो मलाई, बहुत डर लाग्यो।
हजुर।
थुरुरु कामदै पुगेँ। पुगेपछि सरले अँगाल हालेर भन्नुभयो, तँलाई मैले आज पिटेँ, चित्त दुखाइ छैन भन्नुभयो सरले। हो भने मैले, किन भन्नुभयो, मेरा साथीहरूले कहिले होमवर्क गर्दैनन्, तपाईँले कहिले कुट्नु भएन, आज एक दिन मैले होमवर्क गरिनँ, कुनै कारण थियो मेरो, तर तपाईँले मलाई पिट्नुभयो, मलाई दुःख छ भने मैले ठाँटले डर मरिसकेको थियो मेरो। सरले के भन्नुभयो भने, यिनीहरूलाई जति कुटे पनि यिनीहरू सुध्रिनेवाला छैन, जति कुटे पनि हुन्छ यिनीहरूलाई सुध्रिनेवाला छैन, तँ बिग्रिस् भने चाहिँ विद्यालयको इज्जत बिग्रिन्छ, त्यस कारण तँलाई पिटेको, चित्त नदुखाएस् भनेर सम्झाउनु भएको थियो क्या। यो घटना चाहिँ कहिले बिर्सन्न।
किनभने हाम्रो समाज त जस्तो म पढ्दाखेरि स्कुलमा म कतिजना विद्यार्थीहरूले प्रश्न गरे भने, ए हिजो क्लासमा थिएन क्या हो यो, हिजो ध्यान दिएर सुनेन कि क्या हो यसले, यसलाई त केही आउँदैन कि क्या हो। त्यो परिवेश चाहिँ कस्तो भइदियो भने एउटा सामाजिक चित्रण चाहिँ नि जसले प्रश्न गर्छ त्यो प्रश्न पहिल्यै थुनिदिने विद्यार्थी कालदेखि नै। भनेपछि जब त्यही विद्यार्थी भोलि, हिजो त एउटा कक्षा कोठामा थियो, ती विद्यार्थी घर पुग्छ, घरमा बुवाले जाँड खाएर आफ्नो आमालाई कुट्नु भयो भने पनि बुवालाई प्रश्न उठाउँदैन अब, किनकि उसको शिक्षा प्रणालीबाट जे सिकिरहेको छ प्रश्न उठाउनु हुँदैन भन्ने भयो। त्यही विद्यार्थी भोलि समाजमा पुग्छ, समाजबाट भोलि सदनमा पनि पुग्छ। प्रश्न नै नउठाउने समाजको एउटा पाटो भइरहेछौँ कि हामी भन्ने जस्तो पनि लाग्छ सर मलाई घरिघरि चाहिँ नि। र जे प्रश्न उठिरहेछन् ती उचित प्रश्न उठिरहेछन् कि समाजलाई वेगमा लाने प्रश्न उठिरहेछन् कि कसले ढकढक्याउने त त्यो ढोकालाई, जहाँनिर त्यो चेतनाको ढोकालाई? किनकि प्रश्न सोध्न त त्यो विद्यार्थी हुँदाखेरि कक्षा कोठामै बन्द गरिदियो नि त त्यो प्रणालीले त। किन मैले यसरी आफूलाई फर्केर हेर्दाखेरि चाहिँ नि धेरै लास्ट बेन्चर भन्ने हुन्थ्यो नि त हाम्रो उमा, अनि पढाइमा अलि जान्ने भएपछि नि अगाडि राख्ने होइन।
लास्ट बेन्चर बुझ्छु, फर्स्ट बेन्चर।
ती लास्ट बेन्चकोबाट प्रश्न आए पछाडि शिक्षकले ध्यानै नदिने, ए हिजो थिएनस् कक्षामा, ए यति पनि आउँदैन तँलाई भनेपछि उसले भोलिबाट प्रश्न सोध्नै छोडिदियो। तर तपाईँको ब्याक टु तपाईँको राइटिङमा जस्तो कर्णको कुरा गरिराख्दाखेरि यो प्रसङ्ग मैले कहाँनिर जोड्न चाहेँ भने महाभारत भन्ने बित्तिकै सबैले चाहिँ नि श्रीकृष्ण, पाण्डव, कौरव होइन, यो बिचको द्वन्द्व, अन्तर्द्वन्द्व, त्यो बिचमा घुलमलिन्छ। तर कर्ण भन्ने पात्रलाई जहिले पनि एक हिसाबले गौण पात्र हो, ल एउटा पात्र छ त्यहाँ भन्ने हिसाबले मात्रै डोराइराखेका हुन्छन्। तर तपाईँले जुन प्रश्न कर्णमा सोध्नुभयो, कर्ण पात्र बनेर कि मलाई फलानो देशको राजा बनाउन चाहिँ नि हुने भने हस्तिनापुरको राजा बनाउन चाहिँ किन नहुने?
म अङ्ग देशको राजा साँच्चै भए भने तर हस्तिनापुरको चाहिँ अर्को बन्न हुँदैन र।
एक्ज्याक्टली।
राजा जन्मसिद्ध हुने हो यदि भने तिमीले हस्तिनापुरको राजा के अरे अङ्गदेशको राजा मलाई नबनाउनु पर्थ्यो। जब अङ्गदेशको राजा तिमीले दिएसी दियो, म राजा भइसकेँ भने अब हस्तिनापुरमा चाहिँ अर्को बनाऊ, कौरव पाण्डव दुइटै ब्याक बना, मेरो कर्णले भन्छ।
प्रश्न गर्ने लेखकको रूपमा चिने मैले हजुरलाई चाहिँ नि हुन्छ नि, मेरो आफ्नो सानो मगजले चाहिँ नि।
सजिलो हुँदो रहेछ प्रश्न गरेपछि उत्तर खोजिराख्नु नपर्ने होइन। अग्निमा त तपाईँले झन् धेरै प्रश्नै प्रश्नहरूको भेला भेट्नुहुन्छ। एउटा कुरा भनौँ नफर्किकन, महाभारत पढेर महाभारतलाई टेकेर संसारमा कति किताब बने होलान्, रामायणलाई टेकेर कति किताब बने होलान्।
हस्।
किन हाम्रो पुस्ताले लेख्ने किताब टेकेर भोलिको पुस्ताले किताब लेख्न सक्दैन? अग्निमा छेलाङ्गी विश्वकर्माले प्रश्न गर्छन्, गोर्खामा 1100 घरधुरी छन्, एकजनाले 1 रुपियाँ दियो भने 1100 रुपियाँ हुन्छ, अनि त्यो 1100 पैसाले चाहिँ खर्च पुग्छ, म 1 रुपियाँ दिन्छु भन्ने विषय नगर्चीमाथि तिमीले महाकाव्य किन लेखेनौ भन्छन् छेलाङ्गी विश्वकर्मा।
हो।
किन लेखेनन् होला? यो एउटा रिसर्चको पाटो हुनसक्छ। त्यो पैसा लिएर जसवीर कामीको आरणमा पृथ्वीनारायण शाह पुगेको थियो। किन जसवीर कामीले खुकुरी बनाइदियो र युद्ध जिते? किन इतिहासमा र काव्यमा जसवीर कामी लेखिन्न? त्रिशुलीको शुभघाटबाट नदी, त्रिशुली नदी तर्न सकेन गोर्खाली सेनाले। जलेबा माझीले काठ काटेर डुङ्गा बनाएर नदी तारिदियो र त्यो जलेबा माझीले काटेको काठको डुङ्गा तरेर युद्ध जितेर नेपाल एकीकरण गरेको इतिहासमा कहीँ कतै जलेबा माझी किन लेखिन्न? मैले प्रश्नहरू छोडेको छु, यस्तो सयौँ प्रश्नहरू, अनि लाग्छ भोलि रिसर्च गर्नेहरूले यसको उत्तर पनि खोज्लान् कतै।
जस्तो हरेक पात्रको आफ्नै लगाइएका चस्माहरू छन् नि त। अब जलेवा माझीको रातो चस्मा छ भने रातो उत्तर आउला त्यहाँ। अर्को पात्रको जसवीर पात्रको चाहिँ नि कामी पात्रको पहेँलो चस्मा छ भने पहेँलो उत्तर आउला।
कामी कामी
तर फर्केर प्रश्न त्यहीँ जान्छ कि
ठिक भन्नुभयो, अघि भने नि नाङ्गो हुनु नग्न होइन, लेख्न बस्दा नाङ्गो हुनुपर्छ।
ह ह
त्यो नाङ्गो भनेको नि, नाङ्गो भनेको जात, धर्म, सम्प्रदाय, भूगोल, पार्टी, विचार, आस्था, सिद्धान्तको छोपिएको बर्को उतार्नुहोस्। मान्छे सबभन्दा स्वत्व हो मान्छेको स्वाधीनता। एउटा मान्छेको स्वाधीनतालाई केन्द्रमा राख्नुहोस्। मान्छे हुनुको मूल स्वत्व, मूल चेतना, मूल उज्यालो, मूल ऊर्ध्वगामी चेतनालाई सेन्टरमा राख्नुहोस्। मान्छे मात्रै भएर हेर्नुहोस्, साँच्चै त्यो जलेबा माझी भएर हेर्नुहोस् त, नेपाल एकीकरण गरे भनेर पृथ्वीनारायण शाहको कति ठाउँमा शालिग छ, एकीकरण पनि गरे, त्यसमा मेलाई केही छैन। तर जलेबा माझीले डुङ्गा बनाइदिएर सेनालाई नतारिदिएको भए, सेना पारी नै बसेको भए, त्यही कालखण्डमा फेरि अर्कोपल्ट कसले डुङ्गा बनाइदिन्थ्यो र तर्थे, युद्ध जित्थ्यो होलान्। तर कहिलेकाहीँ ठुलो रथ, राजा दशरथ शिकारबाट फर्किँदा उनको रथको चुकुल भाँचियो। अब कथै सही, कैकेयीले आफ्नो औँलाले चुकुलको काम गरिन्, औँला भाँचिसकेको थियो घर आइपुग्दा। राजाले देखे, के भयो भन्दा चुकुल भने जस्तो साना साना कथाले। अनि तिमी के माग्छौ वरदान भन्दा चाहिए दिन माग्छु भनेपछि रामलाई वनवास पठाऊ, मेरो छोरालाई राजा बनाऊ भनेपछि रामायण सुरु भएको युद्ध हो नि त। पढेको कथामा त कैकेयीले चुकुलमा औँला घुसारेको बिउ कथाबाट उठेर रामायण बन्छ भने जलेबा माझीले डुङ्गा बनाएको कथाबाट उठेर नेपाल एकीकरण भएको काव्य अर्को किन नलेखिने होला भन्ने क्या प्रश्न मनमा।
सबै आवरणहरू उतारेर मान्छे बन्नु पर्यो भन्ने जुन प्रसङ्ग छ नि सरको, हजुरको चक्षुमा मान्छे बन्नलाई चाहिँ के गर्नुपर्ने रहेछ?
सबै चिज छोड्ने। तपाईँ लेख्न बस्ने बेला तपाईँले मान्छे पढेर बस्नुहोस्, समाज पढेर बस्नुहोस्, ज्यादा से ज्यादा राजनीतिक आग्रहबाट मुक्त हुनुहोस्, जातीय आग्रहबाट मुक्त हुनुहोस्, भूगोलको आग्रहबाट मुक्त हुनुहोस्, एउटा मान्छे भएर उभिनुहोस्। त्यो भनेको के जटिल छ होइन? मिडियामा यो कुरा भन्दा यसको गलत अर्थ नजाओस्। ओसामा बिन लादेन पनि मारिएको, महात्मा गान्धी पनि मारिएको होइन? महात्मा गान्धी मारिँदाखेरिको मृत्युलाई मान्छेले करुणामा जोखे, ओसामा बिन लादेन मारिएको मृत्युलाई चाहिँ मान्छेले आतङ्ककारी मारिएको खुसीमा जोखे होइन?
उल्लासमा जोखे।
हो कि होइन? तर नवराज लम्साल यदि कवि हो भने मेरो आँखाले के भन्छ भने नि, एकजना शान्तिका प्रवर्तक होलान्, एकजना अर्कै केही होलान्, म जान्दिनँ। अर्काले लगाइदिएको विशेषण म कविले किन प्रयोग गर्छु?
राइट।
कुनै एउटा ए भन्ने मान्छेले गल्ती गर्यो भने राष्ट्रिय कानुन होला, अन्तर्राष्ट्रिय कानुन होला, थुन्ने होला, सजाय दिने होला, के गर्ने होला, कोर्टमा उभ्याउने होला। तर मेरो लागि मृत्यु त त्यो एउटा मान्छेको लागि सम्पूर्ण हो नि। मृत्यु एउटा मान्छेको लागि सम्पूर्ण हो नि। एउटा कविको आँखामा दुवै मृत्यु म बराबर देख्छु। तर एउटाको योगदान समाजमा राम्रो होला, एउटाको योगदान नराम्रो होला, त्यो उच निच होला, तलमाथि होला, 19-20 होला, त्यो व्याख्या विश्लेषणको अरू कुरा, मैले मृत्युमा मात्रै कुरा गरिरहेको छु। एउटा कवि कुनै एउटा मान्छेको मृत्युमा पनि समान दृष्टिले हेर्न सक्दैन र त्यो मृत्युलाई नि जब कर्मले हेर्छ नि, हामी मान्छेमाथि छैनौँ भन्ने कुराको उदाहरण हो यो। हामी मान्छेलाई मान्छेको रूपमा हेरिरहेको छैनौँ, मान्छेको बाहिरको संलग्नता, उसको कर्म, फेरि भने कर्म खराब हुनसक्छ, कोर्टमा लगेर उभ्याउनुहोस्, कारवाही गर्नुहोस् न, तर मान्छे र मान्छे हुनुको मृत्युको तहमा त जो मरे नि मान्छे मर्नु हो नि त।
कर्म। राइट।
हो, एउटा कविले मान्छेलाई मान्छेको तहमा हेरेको दिन मान्छे साझा हुन्छ,
त्यो बोध हुनु पर्यो,
बोध हुनु पर्यो।
एउटा कविले, एउटा लेखकले समय लेख्छ हैन?
अलिकति थपौँ, समय, समाज र संवेदना लेख्छ।
हो।
आफू बाँचेको समय लेख्छ, आफू बाँचेको समाज लेख्छ, समाजको संवेदना लेख्छ।
अब यहाँनिर जब कर्ण लेखिराख्नु भयो नि, आफू बाँचेको समाजभन्दा पनि अलिकति पर गएर एउटा अदृश्य समाजमा जानुभयो नि तपाईँ त एक हिसाबले।
कस्तो राम्रो प्रश्न। यस, मलाई यो स्पष्टीकरण दिन मौकाको खोजीमा थिएँ, तपाईँले ठिक ठाउँमा सोधिदिनु भयो। महाभारतको पात्र कर्णलाई टपक्क टिपेर मैले महाकाव्य लेखेँ भनिरहेको छु।
हो।
अहिले हामीले भन्यौँ नि, हामीले लेख्ने समय, समाज र संवेदना लेख्ने भने नि, फेरि दोहोऱ्याएर भन्छु, समय, समाज र संवेदना लेख्ने हो।
हो। समवेदना।
त्यसो भनिरहने नवराज लम्साल महाभारतको कर्ण लेखिरहेछ नि।
हो।
हो, त्यो कर्णबाट मैले 5वटा चिज लिएको छु। एक, कर्ण जन्मिने बित्तिकै खोलामा फालियो, बाँच्ने अधिकारबाट वञ्चित भयो। आज पनि म बाँचेको समयमा कुपोषणले खान नपाएर बालबालिकाको मृत्यु भइरहेको छ, घर घरमा महाभारत छ आज। अनि त्यो कर्ण द्रोणाचार्य कहाँ पढ्न गए, राजाको छोरा र रैतीको छोरालाई सँगै पढाउन्न भने द्रोणाचार्यले। आज पनि खल्तीमा टन्न पैसा हुनेहरूले राम्रो स्कुलमा छोराछोरीलाई पढाउँछन्, नहुनेले नराम्रै स्कुलमा जान्छन्। यद्यपि स्कुल राम्रो नराम्रोको परिभाषा होला, पैसा अनुसार स्कुलको स्तर मापन हुन्छ नि त।
राइट।
हिजो द्रोणाचार्यले नि राजाको र जनताको छोरा भने आज पनि घर घरमा महाभारत छ। अनि उनी चाहिँ अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर घोषणा गरेको बेला उनले धनुर्धर घोषणा गरिरहँदा बाहिर ढोकामा गएर ललकारे उनले, हे अर्जुन आइज तँसँग म लड्न तयार छु, हिम्मत भए मलाई मार, तर तँ सर्वश्रेष्ठ धनुर्धर हुन सक्दैनस्, म हुन सक्छु, तँसँग म लड्छु भनेर भने। तर यदि साँच्चै अर्जुन सर्वश्रेष्ठ धनुर्धर हो र द्रोणाचार्य साँच्चै गुरु हो भने अर्जुन र कर्णको बिचमा त्यही प्रतिस्पर्धा गराउनु हुनुपर्थ्यो।
युद्ध हुनुपर्थ्यो।
तर कर्णलाई प्रतिस्पर्धा भाग लिनै दिएन। तर आज म बाँचेको मेरो समयमा राज्य सत्तामा पहुँच छ भने त्यो मान्छे आजै राजदूत हुन्छ, आजै भिसी हुन्छ, आजै के हुन्छ, सांसद हुन्छ, मन्त्री हुन्छ, के हुन्छ के हुन्छ के हुन्छ। राज्य सत्तामा पहुँच हुने मान्छेले राज्य सत्ता कब्जा गर्छ, तर क्षमता भएर नि राज्य सत्तामा कब्जा नहुने मान्छे किनारामा बस्छ नि। आज पनि घर घरमा महाभारत छ। अब अर्को, उनले परशुराम कहाँ गएर हतियार युद्ध सिके। मेरो देशले म बाँचेको समयमा 10 वर्ष सशस्त्र युद्ध सिक्यो, आज पनि महाभारत छ। अन्तिममा भगवान भनिने कृष्णले युद्धको आचार संहिता उल्लङ्घन गरेर रथको पाङ्ग्रा धसिएको बेला पाङ्ग्रा तान्दै गर्दा त्यो कर्णलाई पिठ्यौँबाट गोली हानेर मारेको। हिजो उनलाई सशरीर मारियो। आज पनि देशमा प्रतिभावान मान्छेहरू, संसारमै प्रतिभावान मान्छेहरूभन्दा तिकडमवालाहरू अगाडि जान्छन्। आज पनि महाभारत छ। त्यो मिथक कर्णलाई प्रयोग गरेर कर्णलाई हिरो बनाएर त्यो समयमा हारेको कर्णलाई न्याय पनि दिएको, अहिलेको समाजको पिक्चर पनि पाँचवटा कुराबाट सँगै टक्क राखेको। मैले मेरो समय पनि लेखेँ, मेरो समाज पनि लेखेँ, मेरो समय र समाजलाई हेरेर मैले मेरो संवेदना पनि लेखेँ, तर माध्यम चाहिँ मैले कर्ण बनाएँ।
महाभारत चलिराखेकै छ।
चलिरहेको छ। अनि महाभारतमा बर्बरिक भन्ने एउटा पात्र छ। महाभारतको लडाइँ सकियो, सबैले भने मैले कम दुःख गरेँ, मैले लडेर जिते, मैले यति गरेँ, यति योगदान पुर्याएँ, जस लिनेको होड चल्यो। कृष्णले भने ऊ त्यहाँ बर्बरिक भन्ने मान्छे छ, त्यसलाई गएर सोध्नु, त्यो टाउको मात्रै छ उसको, त्यसलाई गएर सोध्नु भनेपछि मान्छेले गएर सोध्छन् र उसले भन्छ कृष्णको सुदर्शन चक्र बाहेक मैले अरू कोही उफ्रेको देखिनँ भन्छ कि। म चाहिँ राजनीतिक दलको शीर्ष नेता बाहेक समाजमा अरू कोही उफ्रेको देख्दिनँ क्या आजकल।
सो कर्णबाट म बिस्तारै धरातिर छिर्न चाहेँ। एउटा प्यारलल ड्र गरेँ कि मैले आफ्नो तरिकाले। म सम्पूर्ण हुँ, सम्पूर्ण म हुँ, म सम्पूर्ण नेपाली हुँ, सम्पूर्ण नेपाली जनजाति सबै म हुँ भन्ने जुन धारबाट लेख्नु भएको छ नि।
कस्तो राम्रो टिप्पणी गर्नुभयो।
र देशमा 12-14 वर्ष गृहयुद्ध लडियो, गृहयुद्धको अन्त्य पनि भयो, शान्ति वार्ता पनि भयो, फर्किएर हामी प्रदेशमा विभाजित भयौँ, जातीय सङ्घीयताको नाराहरू घन्किन थाले। यो दुईटा फरक फरक बिन्दुमा देखेँ कि मैले यो दुईटा कुरालाई, नवराज सरको त्यो लेख अनि देश आज जहाँ गुज्रिराखेको छ र जे मुद्दाहरू उठिराखेका छन्, एकले अर्कालाई त्यो फ्रिक्सन भन्छ नि, एकले अर्कालाई त्यो अपोजिट पाटोहरूमा मैले भेटेँ कि धरा कसले पढ्नु पर्ने हो आज राष्ट्रमा, यो किताबको सही पाठक आज को हुनेछ राष्ट्रमा?
तपाईँले अघि सुरुमा तपाईँका लागि केही प्रश्नहरू सरप्राइज हुनेछन् भन्नुभएको थियो, त्यो सरप्राइज यहीँ आएर भेटेँ मैले। Thank you, एकदम मन पर्यो। यसमा दुई तिनवटा कुरा छ। एक, भावुकतावश जातीय, अब म मेरो कुरा दुई तिनवटा एङ्गलबाट भन्छु। जातीय राज्यको बहस भइरहेको बेला त्यसलाई मैले राज्य भन्ने एकचोटि बिर्सिएर त्यो जात र जातिमाथि शोषण भएको कुरालाई लिएर म भित्र मेरै म हुने म देऊ, रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ। मेरो धराको पहिलो श्लोक हो यो।
हजुर।
म भित्र मेरै म हुने म देऊ भन्ने पङ्क्ति चाहिँ ताप्लेजुङकी बुढी आमाले ट्याक उभिएर म भित्र मेरै म हुने म देऊ, म ताप्लेजुङकी एउटी आमा हुँ, म उभिएको जमिन मेरो हो, मैले बोलेको भाषा मेरो हो, मैले लाएको लुगा मेरो हो, मेरै किसिमको छ, मेरो गहना मेरो किसिमको छ, मेरो भाषा आफ्नै छ, मेरो लिपि आफ्नै छ, मेरो पूजा आफ्नै छ, मेरो खानपान आफ्नै छ, यो चिज मेरो पहिचान हो, मलाई म भित्र मै हुन देऊ। म तराई गएँ धनुषामा र एउटा यादव आमाले भन्नुभयो म भित्र मेरै म हुने म देऊ, मलाई यादव भएर उभिन देऊ, मेरो आफ्नै भूमि छ, मेरो आफ्नै लुगा छ, मेरो खानपान छ, लाउने लुगा सबै कुरा छ भन्नु। अरू सबैमा जाँदाखेरि त्यो पहिचानको कुरा भयङ्कर राम्रो, त्यो पहिचान प्रत्येक जातिको आफू आफू भएर उभिन पाउनुपर्छ भन्ने कुराको त्यो पहिलो मेरो धराको त्यो पहिलो समर्थन। नम्बर 2, पोलिटिसियनहरूसँग तिमीहरू जातीय राज्यको जो कुरा गरिरहेछौ, जातीय राज्य सम्भावना छैन है। आज मुलुक पुरै एउटा धारमा गएको छ। म बन्दको आफ्नो घरको छतमा कोठामा बसेर कविता लेखिरहने कवि हुँ, तिमीहरू जाऊ, म एन्टी करेन्ट होला, सङ्घीयता हुन्छ हुँदैन मेरो बसमा छैन, त्यो मेरो कविको बसमा छैन। सङ्घीयता भएछ भने पनि एकल जातीय सङ्घीयता हुने छैन, बहुजातीय सङ्घीयता हुनेछ, खबरदार भन्ने खालको त्यो मेरो भाषा थियो।
एउटा खबरदारी।
त्यो थियो। त्यसैलाई मैले लेखेका थिएँ, एकै देश अनेक जात थरमा राई र लिम्बू म हुँ, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे म हुँ, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी म हुँ, गनगाई र सतार पूर्वतिरका पूर्वीय थारू म हुँ। मैले प्रत्येक नेपालीले प्रत्येक जातिको अस्तित्व स्वीकारेर मै हो भन्नुपर्छ भन्ने मेरो चेतना थियो। यो 30 दिनमा मैले औपचारिक 16वटा कार्यक्रममा 2-3 घन्टा 2-3 घन्टा भाषण गरेँ। आज यही मेरै छन्द कविता नि मैले लयमा पढ्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। अनि त्यो मेरो एउटा के थियो भने प्रत्येक जातिले प्रत्येक जातिको अस्तित्व र पहिचान स्वीकारेर मिलेर अघि जानुपर्छ भन्ने दोस्रो थियो। तेस्रो कसले पढ्नुपर्छ भनेपछि पढ्ने कुरा म त्यही बेला क्लियर थिएँ। त्यो पुस्तकमा 5जना मान्छेको समालोचना थियो। पुष्पकमल दाहाल प्रचण्डको, शेरबहादुर देउवाको, केपी ओलीको, बाबुराम भट्टराईको र लोकेन्द्रबहादुर चन्दको। 5जना पूर्व प्रधानमन्त्री, 5वटा फरक फरक धारबाट प्रतिनिधित्व गर्ने पूर्व प्रधानमन्त्री भइसकेका मान्छेलाई मैले पाण्डुलिपि दिएर पढ्न लगाएर तपाईँहरू कसरी सोचिरहनु भएको छ, एउटा कवि यो देशलाई यसरी सोध्छ, पढ्नुहोस् भनेर पढ्न दिएर उहाँहरूको प्रतिक्रिया पनि लिएर त्यो प्रतिक्रिया पनि किताबमै समावेश गरेर मैले प्रकाशन गरेको थिएँ। त्यो बेला मलाई के लागेको थियो भने मेरो समाज प्रबुद्ध भइसक्यो होला, कम्तीमा एउटा लेखकको किताब पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई पाण्डुलिपि नै कसैले हिम्मतका साथ पढायो, 2 लाइन लेखायो, किताब उनको र्याकमा उनले पनि लेख्या हुनाले उनको र्याकमा किताब हुनेछ, त्यसलाई भेट्न जाने मान्छेले उनलाई पालो पर्खिँदै र्याकमा यसो पल्टाएर पनि हेर्नेछ।
एक्ज्याक्टली। हो
नेपाली साहित्यकार एउटाले प्राइम मिनिस्टर भइसकेको 5जना मान्छेलाई तैँले लेख्न लायकको कुरा, तैँले पढ्न लायकको कुरा, तिमीले पढ्न लायक कुरा वा तपाईँले पढ्न लायकको कुरा मैले लेखेको छु, पढ्नुहोस् भन्ने हिम्मत गरेकोमा सबैले वा नवराजले राम्रै गर्यो भन्ला र समाजमा राम्रो म्यासेज जाला भन्ने थियो।
हो
अर्काले के गरेछ म दुःख त मान्दिनँ, तर धरा किन लेखियो, धराको कन्टेन्ट के थियो, धराले जात जाति धर्म सम्प्रदाय भूगोलको बिचको अस्तित्वलाई कसरी स्वीकार्यो, त्यो अस्तित्वलाई कसरी मेलमिलाप गराउनुपर्छ भनेर लेख्यो भन्ने कुरामा भन्दा 5जना पूर्व प्रधानमन्त्रीले लेखाएछ, अरू 5जना पनि प्रधानमन्त्री बाँकी थियो, त्यसलाई पनि लेखाउनु पर्थ्यो, अरू अरू पछि हुनेवालालाई पनि लेखाउनु पर्थ्यो भन्ने कोणबाट केही मान्छेहरूले व्याख्या गरे। मलाई दुःख छैन। त्यसपछि त्यसलाई मैले तुलना गरेँ, कन्टेन्टमाथि बहस गरेन हाउमा बहस गर्दो रहेछन् मान्छे भने। अहिले पनि भन्छु, धरा पोलिटिसियनहरूका लागि लेखेको हुँ मैले, जसले पोलिटिक्स गर्छन्, पढे पढेन, कतिले पढे पढेनन् थाहा छैन। अनि आफ्नो ढङ्गले विश्लेषण गर्नुभयो, त्यसमा म आभारी छु। अब कतिले पढे पढेनन्, त्यसको दोस्रो संस्करण पहिले आउनुपर्ने थियो, विभिन्न कारणले रोकिएको छ।
हजुर।
कर्णको धेरै पटक आइसक्यो, अग्निको धेरै पटक आइसक्यो, यसको चाहिँ रोकिरहेको थियो, अब आउला सायद। अनि यो ढङ्गले लेखेको हुँ। त्यो बेला समय एकातिर कहिलेकाहीँ मलाई एन्टी करेन्ट बगे जस्तो लाग्छ। समय झन्डा बोकेर जातीय राज्य माग्दै सडकमा हिँडेको बेला म बहुजातीय राज्यको वकालत गरेर लेखिरहेको थिएँ।
हो।
अन्तत मुलुक सङ्घीयतामा गयो र जातीय सङ्घीयता भएन र बहुजातीय सङ्घीयता नै भयो। नामकै लागि लडाइँ हुन थाल्यो। नाम मन परेन भनेर आन्दोलन गर्नेहरूले गोली खान पर्यो, होइन? त्यो सन्दर्भ फरक छ।
हो। हो।
तर कहिलेकाहीँ एउटा कविको चेतनाले ठिक ठाउँमा हिट गर्दो रहेछ कि भन्ने पनि लाग्छ क्या मलाई। त्यसमा एउटा पङ्क्ति छ, पहिलो माटो, दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। मलाई तपाईँले तेरो जीवनको टप 5 के हो भन्नुभयो भने पहिलो माटो, माटोलाई घात भयो भने आमा भन्दिनँ। दोस्रो आमा, आमालाई घात भयो भने संस्कृति भन्दिनँ। तेस्रो संस्कृति हो, संस्कृतिलाई घात हो भने आफू भन्दिनँ। चौथो आफू, आफूलाई घात हो भने यो परिवेश भन्दिनँ। तपाईँसँग मिठो संवाद हुन्छ भनेर पो म यहाँ आएको थिएँ, बम पड्किन्छ भनेर थोरै आउँथेन म, होइन? संसारमा पहिलो कुरो माटो हो, दोस्रो आमा हो, तेस्रो संस्कृति हो।
हो। हो।
संस्कृतिको प्रेम नभएको भए काठमाडौँबाट हतार हतारमा काठमाडौँ आएबाट अमेरिका आएको, औपचारिक 16वटा कार्यक्रम गरेर घाँटी सुकेर खक्रक्क भएको नवराज लम्सालसँग यस्तो प्रेमले तपाईँ भाषा साहित्यको महाकाव्यको बहसै गर्नु हुन्थेन। तेस्रो संस्कृति हो, चौथो हामी आफै हौँ, म आफै हुँ, र पाँचौँ मेरो परिवेश हो। हामीले हारेको कहाँ हो भने नि, मैले 5वटा चिज भने फेरि दोहोऱ्याउँछु, माटो, आमा, संस्कृति, आफू र आफ्नो परिवेश। हामीले हाम्रो परिवेश लेख्यौँ, हाम्रो परिवेशको कुरा गऱ्यौँ, परिवेशको गुणदोषको कुरा गऱ्यौँ, परिवेशको प्राप्तिको कुरा गऱ्यौँ, आफूसम्म छिरेनौँ। म को हुँ, कहाँबाट आएँ र म कहाँ जाने हो, म यो धरतीमा कहाँबाट आएँ र यो धरती छोडेर म कहाँ जाने हो, म नआएको भए धरतीलाई के घाटा हुन्थ्यो, आएर के फाइदा भयो। 9 अरबको विश्वमा नवराज लम्साल नभए के हुन्छ, 3 करोड नेपालीमा नवराज लम्साल नभए के हुन्छ, भएर के भयो? एकचोटि सोचौँ त, 3 करोड नेपालीले, हामी नेपालको 3 करोड नेपालीले हामी जन्मेर के भयो? बडा मैले भावुकतावश भने होइन, जन्मेर के फाइदा भयो, नजन्मिया भए के हुन्थ्यो, जन्म्यौँ अब हामीले के गर्न सकौँला, मेरो अस्तित्व के हो, आएको कहाँबाट जाने कहाँको, त्यो गम्भीर एङ्गलबाट सोचेको दिन आधा अपराध आफै सकिन्छ। मैले 30 वर्ष रेडियो नेपालको छानामुनि बसेर, राष्ट्रिय रेडियोको छानामुनि बसेर दुनियाँलाई प्रश्न गरेँ। 10 वर्ष बिबिसीको अन्तर्राष्ट्रिय छानामुनि बसेर दुनियाँलाई प्रश्न गरेँ। कहिलेकाहीँ यसरी तन्नेरी पुस्तासँग उत्तर दिन बस्दा मलाई पनि पीडा नै हुन्छ।
यतिका वर्ष लेख्नुभयो, एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ, स्पेसिफिक भन्दा टिकाराम सरको इन्टरभ्यूमा, म 2 घन्टा मात्रै सुतेँ, कैयौँ वर्ष, 20औँ वर्ष म 2 घन्टा मात्रै सुतेँ। अनि मनमा एउटा प्रश्न उब्जियो कि त्यो बेलामा लेखक नवराज लम्सालले त आफ्नो धर्म निभाउनु भयो, अब श्रीमान नवराज लम्साल, परिवारको नवराज लम्साल, बुवा नवराज लम्सालले चाहिँ त्यो बिचको समय परिवारसँग जुन तपाईँ एक हिसाबले त्यो दिन रात हिँड्दाखेरि त्यो कतिको निभाउन सक्नुभयो भन्ने प्रश्न चाहिँ मेरो दिमागमा चाहिँ खेल्यो त्यो।
एउटा खुसीको कुरा के भने मेरो हर यो यात्रामा श्रीमती साथमा छिन्, अहिले पनि छिन् होइन। छोराछोरी सानै भए नि बुझ्ने छन्, बुझ्ने थिए होइन, उनीहरूले बुझ्थे र हामी यस्तो मजाले बस्थ्यौँ र उनीहरूलाई मैले के गरिरहेको छु भन्ने कुरा उनीहरूले एकदम प्राउड फिल गर्थे। अलि लुज टक हुँदैन भने मेरो छोराछोरीले र मेरो श्रीमतीले के देखिरहेको थिए भने मेरो उमेरको र मसँगैको मेरो कलिग्सहरू साँझ दारू खाएर, भट्टीमा दारू खाएर घरमा आएर श्रीमती कुटिरहेको टाइम नवराज लम्साल बिबिसीमा न्युज लेखिरहेको हुन्थ्यो कि। एउटा बाटोमा उभिएर कतै बसेर रेस्टुरेन्टमा झगडा गरिरहेको बेला म घरमा बसेर काव्य लेखिरहेको हुन्थेँ कि।
मेरो केटाकेटी यति सज्जन थिए छन् कि उनीहरूले बाउले समाजका लागि, परिवर्तनका लागि, सुखका लागि, सुख भन्ने पर्सनल होइन, काम गरिरहेको हो भन्ने कुरा त्यही बेला बोध गर्थे।
आज जसले नेपाली भाषा साहित्यमा कदम चलाउन थालिराखेका युवा पुस्ताहरू छन्, हजुरकै निकटतम कतिजना हजुरकै तल्लो पुस्ताहरू हुनुहोला, हजुरभन्दा पछिका पुस्ताहरू हुनुहोला होइन, ती पुस्ताहरूलाई भेट्दाखेरि तपाईँले एक हिसाबले नवराज सर हामीलाई गुरुमन्त्र चाहियो है, के चिजले गर्दाखेरि चाहिँ हामी हुन्छौँ भन्दाखेरि हजुरसँग त्यस्तो केही छ हाम्रो लिसनरहरूको लागि पनि जो लेख्न चाहनुहुन्छ?
मैले भनिरहेको हुन्छु है, तपाईँले टिकारामजीसँगको अन्तर्वार्ता कुरा गर्नुभयो, त्यो मेरो मास्टरपिस अन्तर्वार्तै भयो है, अहिले पनि कुरा भएको थियो है, आउँदै प्रकाश र सन्तोषीले पनि भन्दै थिए। अनि त्यो मैले त्यसमा के भनेको छु भने म भाइ पुस्ताले उठाएको दाजु भनेको छु। त्यसो मैले भन्नुको पछाडि प्रत्येक भाइ बहिनीहरूले मैले कविता लेख्यो नवराज दाइले लेख्या भनेर बोकेर हिँडेका छन्, काव्य लेख्छु नवराज दाइले लेख्या भनेका छन्, रेडियोमा बोल्छु नवराज दाई भन्छन्। म उनीहरू कहाँ जान्छु, अँगालो हाल्छु। मलाई जातको मतलब छैन, मलाई धर्मको मतलब छैन, मलाई भूगोलको मतलब छैन, मलाई उमेरको मतलब छैन, मलाई धनी गरिबको मतलब छैन, उसको शरीरबाट पसिना आयो कि अत्तर आयो मलाई मतलब छैन। एउटा भाइ भविष्य खोजेर लर्खराउँदै हिँडेको भाइलाई त्यो बाटोमा मैले घरलम्म अँगालो हाल्छु, उसले मेरो दाई भन्छ। त्यो भाइहरूले दिएको प्रेमले म दाई भएको। यतिखेर एउटा लाइन म भन्न चाहन्छु, भाइ बहिनीहरू हो, मैले भनेको मान्नै पर्छ भन्ने छैन, म आदेश उपदेश गर्दिनँ, तर गीत लेख्नुहोस्, कविता लेख्नुहोस्, नाटक लेख्नुहोस्, निबन्ध लेख्नुहोस्, आख्यान लेख्नुहोस्, जे लेख्नुहोस् तपाईँकै जस्तो अनुहार हुने गरी लेख्नुहोस्। अर्काको कपी नगर्नुहोस्, अर्काको कपी नगर्नुहोस्। नवराज लम्साल जस्तो हुन्छु, अर्को ए भन्ने, बी भन्ने, सी भन्ने, डी भन्ने जस्तो हुन्छु भनेर अर्काको रचनालाई मोडल मानेर, कुनै किताबलाई मोडल मानेर म त्यस्तै लेख्छु भनेर लेख्न बस्नुभयो भने तपाईँको अनुहार छोपिन्छ र तपाईँले मोडल मानेको अनुहार आउँछ तपाईँको किताबमा, तपाईँ लामो समय बाँच्नुहुन्न। त्यस कारणले तपाईँ नै हुनुहोस्, तपाईँको कृतिमा तपाईँकै अनुहार आउने गरी आफ्नो कुरा लेख्नुहोस्। नम्बर 1। नम्बर 2, रुगा लाग्यो भने सिटामोल खान अलि धेरै भयो भने पुरानै औषधि हो, सिप्रानसम्म खान, टाइफाइडको छेउछाउ पुग्यो भने सिप्रान खाए हुन्छ भन्ने सबैले जान्दो होला। तर डक्टर कहाँ जानुपर्छ? आज पनि म डक्टर कहाँ गएर आएँ घाँटी दुखेर।
हजुर।
तर त्यो डक्टरले सेतो कोट लाउन एमबिबिएस पढेकै हुनुपर्छ। तपाईँलाई नेपालको कुरा गर्ने हो भने यो संविधानको धारा यतिको मौलिक हकको यतिले यसो भन्छ श्रीमान म भनेर बहस गर्न तपाईँ जान्ने भए पनि तपाईँको मुद्दाको बहस गर्ने वकिलले कालो कोट लाउन केही पढेर आउनुपर्छ। तपाईँलाई तपाईँको घरको ड्रइङ गर्न आउँछ, तपाईँ घरको वास्तु यता पूर्व यता पश्चिम यता टोइलेट यता रेस्टरुम यता के यता बेडरुम यता सारा बनाउनुहुन्छ। तर तपाईँले बनाएर हुन्न, सर्टिफाइड इन्जिनियरले तपाईँको नक्सामा साइन गर्नुपर्छ, इन्जिनियर हुनुपर्छ। तपाईँ स्थापित लेखक हुन, स्थापित कवि हुन, स्थापित साहित्यकार हुन साहित्यको केही मूल्यबोध गर्नुपर्छ होला नि त। तपाईँलाई नक्सा बनाउन, डाक्टर हुन, इन्जिनियर हुन, पाइलट हुन, ड्राइभर भएर ड्राइभिङ लाइसेन्स लिन बेसी कुरा सिक्नुपर्छ भने लेखक चाहिँ हावामा हुन्छ। तपाईँ गजल लेख्ने हो भने रदिफ र काफिया थाहा पाउनु पर्दैन, तपाईँ गीत लेख्ने हो भने मिटर थाहा पाउनु पर्दैन, लय चेतना हुनु पर्दैन। कविता हो भने कविताको उठान र त्यो कविताले बोक्ने विषय के हो आजको त्यो हो। मैले अलिक चर्को कुरा गरेँ जस्तो नसुनियोस्। अहिलेका भाइ बहिनीहरू साहित्यका सन्दर्भमा केही आधारभूत कुराहरू अध्ययन गर्नुहोस् र आफ्नो अनुहार जस्तै हुने गरी आफै हुने गरी रहनुहोस्। आज लय हालेर पढ्न पाइनँ। धरामा एउटा पङ्क्ति छ, देऊ मलाई म भएर हिँड्न, देऊ मलाई म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्ह, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निफन्न। रहर चाहिँ छातीको उज्यालोसँग आकाशको उज्यालो चुम्ने नै रहर हो, तर धरती निफन्न बाँकी छ। आफ्नो पारिवारिक जिम्मेवारीबाट विमुख पनि नहुनुहोस्, कवि लेखेर भावुक पनि नहुनुहोस्। देऊ पिताजी नव आत्म ऊर्जा, उत्साहले फेर्नु छ पाठ पूर्जा, मन्त्रेर देऊ ऋषि तुल्य मन्त्र, आलोचनामा म बनौँ स्वतन्त्र। सम्झनुहोस्, प्रत्येक आलोचनामा स्वतन्त्र भएर आलोचना गर्नुहोस्।
पार्टीको नहुनुहोस्, नेताको नहुनुहोस्, गुटको नहुनुहोस्, जातको नहुनुहोस्, भूगोलको नहुनुहोस्, समूहको नहुनुहोस्। आलोचनामा म बनु स्वतन्त्र। एक तिनवटा कुरा भने तपाईँले लेख्ने कुराको तपाईँकै अनुहार होस्। दुई, साहित्यको बेसिक कुरा सिकेर लेख्न सुरु गर्नुहोस्, सिक्ने ठाउँहरू प्रशस्त हुन्छन्, अग्रजहरू हुन्छन्। र तिन, आलोचनामा स्वतन्त्र हुनुहोस्। कोही रिसाउला वा खुसी होला भन्ने कुरा बिर्सेर निर्भीकतापूर्वक मान्छेलाई केन्द्रमा राखेर बहस गर्नुहोस्। तपाईँ यो समयको गजबको लेखक हुनुहुनेछ। तपाईँको किताब अरूले पढेन भने म पढ्छु, म बोकेर हिँड्छु। राम्रो छाप्नुहोस्। इन्टरनेसनल एयरपोर्ट जाँदा एउटा हातमा पासपोर्ट, एउटा हातमा तपाईँको किताब पढ्नेछु। तन्नेरीहरूलाई मेरो सल्लाह हुन्छ।
मैले कहीँ पढेको थिएँ कि जिन्दगीमा बोल्नुभन्दा सुन्नु जस्तो मजा चाहिँ बोल्नुमा छैन भनेर। त्यो आज साक्षात्कार रूपमा मैले अनुभव पनि गरेँ।
Thank you.
यो अन्तिम
तर मलाई आज बडो सकसले बोलिरहेको छु कि मैले जसरी बोल्न सक्थेँ तर मैले आज सकिरहेको छैन।
हजुर
तर मैले यो पडकास्ट इग्नोर गर्न पनि चाहिनँ। मलाई घाँटी दुखिया छ नबोलौँ भन्न पनि चाहिनँ। म यहाँ तपाईँसँग संवाद गर्न उत्सुक पनि भएँ र श्रोताहरूलाई कर्कश लाग्ने आवाजमा एक घन्टा बिताएँ।
होइन, अनुभव भन्ने चिज कस्तो हुँदो रहेछ भने सर, तपाईँ 100% नभएर 80 नै हुँदाखेरि पनि तपाईँको अनुभव 90% अरू आम मानिसको अनुभवभन्दा धेरै माथि छ।
Thank you.
त्यसले गर्दाखेरि पनि आज मैले अघि अफ इयर पनि हजुरलाई भने, कार्यक्रमको यो उत्तरार्धमा हजुरको लेख नै सबैभन्दा ठुलो सर्वोपरि कुरा हो।
हो,
एउटा लेखक नवराज लम्साललाई भेटिरहेको छु भन्दाखेरि पनि व्यक्ति नवराज लम्साललाई भेट्ने मौका पाएँ, सबैभन्दा ठुलो खुसी चाहिँ नि त्यो लाग्यो।
त्यो ठुलो कुरा हो।
बाहिरी एउटा यो लेखक लेख्नलाई लेखिरहेको छ कि यो व्यक्ति जो हो त्यही आफू लेखिरहेको छ भन्ने कहिलेकाहीँ मलाई चाहिँ त्यस्तो प्रश्न आउँछ। कुनै सिनेमा हेऱ्यो भने यसले पर्दामा मात्रै यो रोल खेलिरहेछ कि रियालिटीमा यो व्यक्ति पनि त्यस्तै चिजलाई विश्वास गर्छ भन्ने कहिलेकाहीँ ती प्रश्नहरू आउँदो रहेछ।
आउँछ। हो,
मैले त्यो फरक भेटिनँ सरमा, एउटा आफू पाठक र आज श्रोताको हिसाबले भन्दाखेरि। र
जुन दिन मेरो काखमा हुर्किँदै गरेको मेरो नाति 9 वर्ष भई 20 वर्ष हुनेछ, तपाईँको पडकास्ट चलिरहोस् र त्यसपछि मेरो नातिनी आएर बोलाएर तपाईँले एउटा अन्तर्वार्ता गर्नुहोला र त्यो दिन तपाईँले रियल नवराज लम्साल भेट्नुहुन्छ।
हजुर हजुर
बाँकी मलाई बोल्न नलगाउनुहोस्, समयले बोलोस्, समाजले बोलोस्। कि अरू 11 वर्ष पर्खनुहोस्, मेरो नातिनी जब 20 वर्षकी हुनेछ त्यसलाई सोध्नुहोला समाज के हो, त्यसलाई सोध्नुहोला समाजको अन्तर्विरोध के हो, त्यसलाई सोध्नुहोला साहित्य के हो, त्यसलाई सोध्नुहोला गद्य के हो, पद्य के हो, त्यसलाई सोध्नुहोला छोइछिटो जातपात समाज र समाजको कलङ्क के हो, त्यसलाई सोध्नुहोला मान्छे के हो। मैले यो धरतीको 9 अरब विश्वलाई कसैलाई केही गर्न सक्दिनँ होला, तर म मर्नु अघि एउटा सक्षम नागरिक बनाएर यो मुलुकलाई दिनेछु र मैले दिन नसकेका जवाफहरू मेरो नातिनी आयराले अब 20 वर्ष, अब 11 वर्षपछि दिनेछिन्, अहिले 9 वर्ष भइन्।
हजुरलाई फेरि पनि धन्यवाद।
हस्,
शब्द, साहित्य अनि भाषालाई अझै धेरै अझै धेरै टेवा दिन सक्नुहोस्। हजुरको हरेक पाइलाहरूमा हाम्रो यो नयाँ जेनेरेसनको पनि उत्तिकै आश छ, उत्तिकै सपोर्ट छ, समर्थन छ।
Thank you.
हजुरको यात्रा नरोकियोस्।
सायद तपाईँको साथ समर्थन नभएको भए घाँटी जे होस् आउनुहोस् गफ चाहिँ गरौँ भनेर गाडी लिएर लिन आउनुहुन्थेन। तर मजा चाहिँ के आयो आज थाहा छ?
हजुर
अलिकति एक मिनट ठट्टै गरेर छुटौँ।
हजुर
मलाई पानी परेको खुब मनपर्छ।
है,
जब कोलोराडो आएँ, म सन् 2007मा आएको थिएँ, 18 वर्षपछि आएको। यहाँको सिन सिनारी हेर्दा मलाई नेपाल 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 जस्तो लाग्ने है।
हो, कता न कता है सर।
त्यसपछि रुख हुने हिजो पनि दिनभरि घुमेको। अनि जब तपाईँसँग भेट भयो र तपाईँको गाडी चढेर अगाडि बसेर सिट बेल्ट बाँधेँ, झमझम पानी पऱ्यो। तपाईँको त्यो वाइपर अगाडि चलिरहँदाखेरि अनि त बाहिर पानी परेको सबै कुरा हेर्दाखेरि एक प्रकार यो अन्तर्वार्तामा जति मजा आयो नि, त्यो ड्राइभिङमा त्यो रुखहरू, त्यो पानी परेर रुखहरू नुहाएर सङ्लो सफा भएका रुखहरू हेर्दै हेर्दैको अघि एराउन्ड 12 मिनट जतिको ड्राइभिङको जो मजा थियो नि, लभली। आशा गर्छु तपाईँको ड्राइभिङमा कोलोराडो कुनै दिन फेरि घुमाउँला।
For sure sir.
हस्, thank you.
मान्छेले भन्छ मान्छे भेटिसके पछाडि चाहिँ ऊ जब छोडेर जान्छ नि त्यो याद चाहिँ सँगै छोडेर गएको हुन्छ होइन। तपाईँले कस्तो अनुभूति गराउनुहुन्छ त्यो व्यक्तिलाई भेट्दाखेरि, त्यो चाहिँ नि प्रमुख कुरा हुन्छ अरे। आज मेरो यो अनुभूति मसँगै छ। जसरी तपाईँले एयरपोर्टमा तपाईँको प्रकाश भाइले चाहिँ अङ्कमाल गर्दा सन्तोषी बहिनी, त्यो तपाईँको अनुभव थियो।
प्रकाश भाइ, सन्तोषी बहिनी,
यो पडकास्ट सकेको 5 वर्ष पछाडि पनि नवराज सरसँग म यसरी बस्ने र प्रश्न गर्ने मैले मौका पाएँ भने त्यो अनुभव मलाई दिनुभयो।
ती भाइ बहिनी दुइटालाई सोध्नुभयो भने बरु मलाई कुन टेलिभिजनमा कहाँ बोलेँ, कुन अन्तर्वार्तामा के भने हेक्का छैन होला, तिनलाई मेरा सब कुरा हेक्का छ।
हजुर,
यो अन्तर्वार्ता चाहिँ तिनले डाउनलोड गरेर ल्यापटपमा सुरक्षित राख्छन् होला भन्ने लाग्छ मलाई।
आज त्यो पनि जुर्यो।
जी।
उहाँहरूले जति अन्तर्वार्ताहरू हेर्नु भएको थियो, यो अन्तर्वार्ता उहाँहरूको आँखा अगाडि पनि भइरहेछ। उहाँहरूलाई पनि नमन गर्न चाहेँ। तर त्यो अनुभव दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर।
हस्, thank you.
Thank you again.
हस् हस्।